शुभकामना आदान प्रदान गर्ने हिसाबले हामी आज यहाँ उपस्थित भइसकेका छौँ र आज हामी शुभकामना आदान प्रदान गर्नेछौँ। त्यस्तै गरी दुई चार कुराहरू राख्नेछौँ। त्यस्तै पनि आज हाम्रो विशेष लक्ष्मी पूजा रहेकोले हामी आज विधिपूर्वक लक्ष्मी पूजा पनि गर्नेछौँ भनेर तपाईँहरूकहाँ जानकारी गराउन चाहन्छु। र म यस कार्यक्रमलाई औपचारिकता रूपमा लिन गइरहेको छु। र हाम्रो औपचारिक कार्यक्रममा जहिले पनि सभापतिको आवश्यकता हुँदा म आजको यस शुभ दीपावली 2073 सालको शुभकामना आदान प्रदान तथा लक्ष्मी पूजा कार्यक्रमको आज यस कार्यक्रमका सभापतिको रूपमा सभापतिको आसन ग्रहण गर्न यसै सन्ध्या ग्रुप कतारका अध्यक्ष श्री वीरेन्द्र कुमार याक्थुम्बाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गरिदिनुहोला। र म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सभापतिबाट अनुमति माग्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै सन्ध्या ग्रुपका संरक्षक आदरणीय दाइ विष्णु केसीजीलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। कृपया क्लास बसिदिनुहोला। त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्न यसै सन्ध्या ग्रुप कतारका संस्थापक अध्यक्ष सुरज तामाङज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी आजको विशेष अतिथिको आसन ग्रहण गर्न यस सन्ध्या ग्रुपका पण्डित तथा पुजारी पूजनीय श्री हेडप्पाज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। हामी हाम्रो देशलाई सम्झन्छौँ, हामी नेपाली आमालाई सम्झन्छौँ, हामी मातृभूमिलाई सम्झन्छौँ। त्यसैले आज यति बेला म सम्पूर्णलाई आफ्नो आसनबाट उठेर राष्ट्रिय गान गाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब आफ्नो आसनमा बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई फटाफट अगाडि लैजाने क्रममै यति बेला स्वागत मन्तव्य राखिदिनको लागि यसै सन्ध्या ग्रुप कतारका सदस्य श्री पाखिन तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु गणेश छेत्रीज्यू। त्यसै गरी आजको यस हामी नेपालीहरूको शुभ दीपावली 2073 को शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत आजको यस शुभ दीपावलीको शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस सन्ध्या ग्रुप कतारको तर्फबाट नमस्कारका साथै सन्धिकालीन अभिवादन टक्राउँदछु, स्वीकार्नुहोला। समाज विकासमा प्रवासीको योगदान। समाज विकासमा प्रवासीको योगदान भन्ने मूल उद्देश्यको साथ विगत धेरै 2002 देखि स्थापना भएको यस सन्ध्या ग्रुप कतारद्वारा विगत धेरै वर्षदेखि नै विभिन्न किसिमका कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहँदा आज फेरि पनि हामीले दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रम साथै देउसी भैलो कार्यक्रम पनि यहाँ राख्न सफल भएका छौँ। र हुन त आजको यस कार्यक्रम भनेको हामीले वास्तवमा यो बोल्ने भन्दा पनि शुभकामना र देउसी भैलो कार्यक्रम गर्नका लागि आयोजना गरेका हौँ। र सर्वप्रथम त म देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आजको यस सन्ध्या ग्रुपको हलभित्र रहनुभएका सम्पूर्ण दाजुभाइहरूमा यस शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र सम्पूर्णमा आजको यस कार्यक्रममा स्वागतम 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 भन्दै म मेरो दुई शब्द।
आज हाम्रो लक्ष्मी पूजाको दिन अत्यन्तै रमाइलो, हर्षोल्लास, हामी आफ्नै तरिकाले रमाउँछौँ, आफ्नै हिसाबले हर्षोल्लास छौँ। हामी आफ्नै प्रकृति, आफ्नै परम्परा, आफ्नै रहनसहन, रीतिरिवाज हाम्रो मन मुटुमा सधैँ बसिरहन्छ। त्यसैले आज हामी
ओम गणपते नमः, ओम गजाय नमः, ओम संगदाय नमः, ओम सर्वसिद्धिप्रदाय नमः, ओम एकदन्ताय नमः, ओम लंबोदराय नमः, ओम शूर्पकर्णाय नमः, ओम जय गणेशाय शरणं शरणं, ओम पार्वते नमः, ओम जगन्माते नमः, ओम लोकजन्ये नमः, ओम सर्वदेवताय नमः, ओम रौद्रिये नमः, ओम गिरिजाय नमः, ओम परमेश्वरप्रियाय नमः, ओम विशालाक्षाय नमः, ओम शाम्भवे नमः। जय माता देवश्री भक्ता सर्वे सर्वन्न संपत्ति आवतकम ओंकार।
नेपालीहरूको महान चाड शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य र दीर्घायुको कामना होस्।
ए रुँदा रुँदा कतारमा बसेको, कतारमा बसेको, मेरो आँसु सातारा खसेको, खाली पारे दाइ, खाली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। कतारमा बसेको, कतारमा बसेको, रुँदा रुँदा सातारा खसेको, खाली पारे दाइ, खाली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। खाली पारे दाइ, मेरो मायालाई नबिर्सनु।
धन्यवाद अनुहार कार्यक्रम सञ्चालक गणेश छेत्रीजी। आज यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथि, यस सभाका सभापति महोदय र सन्ध्या ग्रुपमा 2073 को दीपावलीको अवसरमा शुभकामना आदान प्रदानको लागि विभिन्न सङ्घ संस्था र कम्पनीबाट पाली हाम्रो यस कार्यक्रमलाई सौहार्दपूर्ण, भव्य र सभ्य बनाउनु हुन आफ्नो अहोरात्र काम गर्दा गर्दै यहाँ
कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापति महोदय, विशेष अतिथि, अतिथिज्यूहरू र आयोजक मित्रहरू, कुनै समय सन्ध्या ग्रुपको पम्पलेट साथी सङ्गीसँग घुमफिर अनि प्रचार प्रसारमा लागियो। ती दिनहरू बितेर गए। ती साथीहरू स्वदेशमा भए पनि कोही कसैसँग सम्पर्क भइरहेको छ, मिठास कुराहरू भइरहेका छन्। म अहिलेसम्म बिर्सिन सक्दिनँ हाम्रा धनेश्वर जीसीज्यू, फोटोमा हेरिरहेको छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सन्ध्या ग्रुपले शुभ दीपावली 2073 को पावन अवसरमा आयोजना गरेको यस शुभकामना आदान प्रदान समारोहका सभापतिज्यू, विशेष अतिथिज्यू, सन्ध्या ग्रुपका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण भाइहरू, सर्वप्रथम म शुभ दीपावली 2073 को पावन अवसरमा यहाँहरू सबैको सुख, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट र सन्ध्या ग्रुपको तर्फबाट पनि।
अब यस कार्यक्रमलाई समापन गर्नको लागि म यस कार्यक्रमका सभानायक तथा सन्ध्या ग्रुप कतारका अध्यक्ष श्री त्रिगुण याक्थुम्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक गणेश छेत्रीज्यू। सन्ध्या ग्रुप अल कतारले हिन्दूहरूको दोस्रो महान चाड दीपावलीको पुनित अवसरमा आयोजना गरेको यस शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रम यहाँ हामी खेलिसकेर त्यहाँ मेसमा पनि खेल्नेछौँ। यसको लागि म आजका हाम्रा विशेष गरेर एकदमै संवेदनशील समय हुनाको बावजुद पनि उपस्थित हुने आदरणीय दाइ विष्णु केसी र तिलबहादुरज्यूलाई पनि म थोरै उहाँहरूप्रति आभारी छु, उहाँहरूले अमूल्य समय दिनुभएको छ, किनभने उहाँहरू एउटा जिम्मेदारीको हैसियतले पनि भोलि ड्युटीमा समयमा हुँदाखेरि र आज हाम्रो यस कार्यक्रमलाई सम्पूर्ण कुराको ऐतिहासिक कायम होस् भन्नका लागि हाम्रो क्यामेरामा जोरदार दिनुहुने हाम्रा संस्थापक अध्यक्षज्यूलाई स्पेसली म धन्यवाद दिन चाहन्छु। धन्यवाद। भन्दै अन्त्यमा म आजको यो कार्यक्रम विधिवत रूपबाट यो औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।
तिहार आइसक्यो, रमाइलो गर्नुपर्छ ल, पैसा गर्नुपर्छ। आज अर्काको घरतिर पनि जानुपर्छ ल। अर्कानी काकेनी पनि क्या मिठा मिठा आज सेलरोटी बनाउनुपर्छ ल। भन भन भाइ हो, भन, सोर्मीलाई भन, सोर्मीलाई भन, सोर्मीलाई भन, बलि राजा बोलेर आएको खेलाउन साथी भए पनि खुस राखे, खेलाउन साथी भए पनि राखे, भए पनि राखे। ढल्के टोपी आका कति हामीहरू भाग्यमानी पैसे रुपे थालमा आए हो भैलेनीको आशीर्वाद आशीर्वाद। यो घरका